यस कार्यक्रमका अध्यक्ष महोदय, कार्यक्रममा उपस्थित वार्ड अध्यक्षज्यूहरू, आमन्त्रित अन्य अतिथिज्यूहरू र यो शुभ बिहानीमा आफ्नो घरायसी काम छाडेर यो अमूल्य समय दिएर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण उपस्थित महानुभावहरू, मलाई आज अत्यन्त खुसी लागेको छ। यहाँहरूले यो अमूल्य समय दिएर हाम्रो यो कार्यक्रममा आफ्नो जिज्ञासाहरू राखिदिनु भयो। प्रहरीलाई आफ्नो ठानेर यो सुधारको अभियानलाई कसरी लैजाँदा राम्रो हुन्छ भन्ने सुझावहरू दिइदिनु भयो। निश्चय नै यो भनेको नागरिक समाज र प्रहरी बीचको सम्बन्धको एउटा द्योतक हो। यसले हामीहरू प्रहरी र नागरिक समाजका सम्पूर्ण सदस्यहरू एउटै लक्ष्य, एउटै उद्देश्य प्राप्तिको लागि एउटै कित्तामा उभिएका छौँ भन्ने सन्देश दिन्छ। आज मुलुक विषम परिस्थितिमा छ। एउटा सङ्क्रमण कालको अन्त्य र नयाँ राजनीतिक परिस्थितिको प्रवेशमा छ। यस घडीमा हामी राज्यका सबै संयन्त्रमा रहेका प्रहरी लगायत सम्पूर्ण कर्मचारीहरू र अहिले राजनीतिक दलबाट हाम्रा अध्यक्षज्यूहरू आउनुभएको छ, उहाँहरू सबैमा एउटा अन्यलता छ। कसरी मुलुकलाई अब दिगो विकास र स्थिर शान्तिको लागि काम गर्ने भन्ने सबैमा एउटा अन्यल छ, गहन जिम्मेवारी पनि छ। र यो परिवर्तनको सुरुवातीको घडीमा यदि हामी सबैले इमान्दारीपूर्वक मुलुकलाई परिवर्तन गर्नुपर्छ, मुलुकको लागि काम गर्नुपर्छ, मुलुकलाई विकास र समृद्धिमा लैजानुपर्छ, यहाँ स्थायी शान्ति स्थापित गर्नुपर्छ र सबै नागरिकले स्वतन्त्रपूर्वक बाँच्न पाउने, आफ्नो व्यवसाय गर्न पाउने, सम्पूर्ण अधिकारको समान ढङ्गले अभ्यास गर्न पाउने अवस्थाको स्थापना गर्नुपर्छ भन्ने मान्यतामा काम गर्ने हो भने हामी सबैले यतिखेर आफ्नो स्वार्थलाई त्यागेर इमान्दारपूर्वक लोभ लाभबाट मुक्त भएर काम गर्नुपर्छ। र लोभ लाभबाट मुक्त हुने कुरा र इमान्दार बन्ने कुरा पहिलो त्यो बन्ने त्यो बाटो देखाउने कुरा म भन्छु हामी राज्यका संयन्त्रमा रहेका प्रहरी लगायतका कर्मचारीहरूको हो। किनभने हामी जनताको लागि काम गर्छौँ। हामीलाई राज्यले तलब, रासन, युनिफर्म सारा कुराको सुविधा दिएर जनताको सेवामा जा भनेर पठाएको हो। त्यसैले पहिलो इमान्दार हामी बन्नुपर्छ। हामी इमान्दार बन्न नसकेसम्म परिवर्तनले गति लिन सक्दैन। हामी सरकारबाट जनताको सेवामा पठाइएका रासन, तलब, सुविधा दिएर पठाइएका प्रतिनिधि हौँ र पोलिटिसियन जो अहिले पदमा जितेर आउनु भएको छ, जनताको मतबाट जितेर आउनु भएको छ, उहाँहरू जनताले पठाएको प्रतिनिधि हो। यो दुईटै इमान्दार बन्नुपर्छ, यो दुईटै भ्रष्टाचार मुक्त हुनुपर्छ। यो दुईटैले म जनताको सेवाको लागि आएको हो, म शासक बन्न आएको होइन भनेर सोच्नुपर्छ। जहिलेसम्म म जनताको सेवाको लागि आएको हुँ, म शासक बन्न आएको होइन भन्ने भावना हामीमा विकास गर्न सक्दैनौँ, त्यो बेलासम्म जनताको सही ढङ्गले हामी सेवा दिन सक्दैनौँ। यहाँ कुरा उठ्यो, हामी निष्पक्ष छैनौँ, हामी पहुँचवालाका कुरा सुन्छौँ तर निरीह जनताको कुरा सुन्दैनौँ भन्ने कुरा उठ्यो। बिल्कुल सही म मान्छु। त्यही परिवर्तनको लागि हामी यो कार्यक्रमहरू गरिराखेका छौँ। मैले यहाँ उपस्थिति पनि हेरिराखेको छु, पहुँचवाला मान्छे कोही यहाँ आउँदैन, किनभने उसलाई यहाँ आउनु जरुरी छैन। यहाँ कुनै तस्कर पनि आउँदैन, कुनै अनियमित गर्ने काम गर्ने मान्छे पनि आउँदैन, किनभने तपाईँको सामु उसले मुख देखाएर यहाँ बोल्न सक्ने अधिकार राख्दैन, त्यो सामर्थ्य राख्दैन, त्यो बल राख्दैन। तपाईँले हेर्नुभयो होला, सोह्र खुट्टे जन के अरे यो एरिया भनेको सबभन्दा बढी राम्रो पनि छ है, फेरि यसको मैले यसको नराम्रो भन्न खोजेको होइन। सबभन्दा बढी नराम्रो काम गर्ने व्यवसायीहरू समेत बसेका ठाउँ हो। राम्रो र नराम्रो दुइटै ठाउँ हो, तर खै त उहाँहरूको उपस्थिति? किन उहाँहरू परिवर्तन गर्न चाहनुहुन्न? किन उहाँहरू अब गलत गरेको कामहरू छोड्न चाहनुहुन्न? किन इमान्दार बनौँ, अब मुलुकको लागि त्याग गरौँ, अब आफ्नो स्वार्थ त्यागौँ, मुलुकलाई बनायौँ भने, मुलुकलाई घर सम्झेर बनायौँ भने हामी सबै सुखी हुन्छौँ भन्ने भावना किन बोक्नुहुन्न? र आफू मात्रै सुखी हुने, आफू मात्रै धनी हुने, सबै कार्य आफूले गर्ने सबै कार्यमा राज्य शक्तिको प्रयोग गर्ने, गलत ढङ्गले प्रयोग गर्ने प्रयासमा किन रहनुहुन्छ? त्यो परिवर्तन अब जरुरी छ। मैले यहाँहरूलाई के भन्न चाहन्छु भने, प्रहरी सरकारको प्रतिनिधिको रूपमा सडकमा देखिने पहिलो राज्यको प्रतिनिधि हो। हामीले के गरेका छौँ, के गरेका छैनौँ तपाईँहरूले सहज देख्न सक्नुहुन्छ, किनभने हामी भिजिबल छौँ र अहोरात्र तपाईँहरूको घर दैलोमा छौँ। त्यसैले हामीले गरेको कमी कमजोरी पनि देख्नु भएको छ, राम्रो पनि देख्नु भएको छ। अब म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, हामीले सुधारको लागि सबभन्दा पहिले भ्रष्टाचार मुक्त परिस्थितिको सिर्जना गर्नुपर्छ। त्यसको लागि तपाईँको त्याग चाहिन्छ, तपाईँको सहयोग चाहिन्छ, तपाईँको सुझाव चाहिन्छ। किनभने भ्रष्टाचार एक पक्षबाट मात्रै हुँदैन, दिने र लिने दुवै पक्षको गलत मिलोमतोबाट भ्रष्टाचार हुन्छ। यस बेला म पृथ्वीनारायण शाहको एउटा कोटेसन सम्झिन्छु। यो भ्रष्टाचारमा दिने र लिने दुवै मुलुकको शत्रु हुन् भनेको छ। त्यो वास्तवमा हो, किनभने कसैले मलाई केही सहयोग गर्छ, केही दिन्छ भने उसको कुकृत्य लुकाउनका लागि दिएको हो, उसको गलत काममा मेरो साथ लिनको लागि दिएको हो। यसरी तपाईँले बुझ्नुपर्छ र त्यसलाई तपाईँहरूले सूचनाको रूपमा हामीलाई प्रवाह गरिदिनुपर्छ। मैले आजै तपाईँहरूलाई घोषणा गर्छु, यो एसएसबी जुन दिनदेखि आज हाजिर भएको छ, 4 दिन 5 दिन भयो, यो एसएसबीले नागरिक समाजबाट, नागरिकबाट काहीँ कुनै एक कप चिया मात्रै कसैको लोभ लाभमा परेर एक कप चिया मात्रै खाएछ भने तपाईँहरूले यो एसएसबीको विरुद्ध मुखमा थुकेर हिँडिदिनुहोस्। म परिवर्तन गर्न चाहन्छु, म त्याग गर्न चाहन्छु। मलाई थाहा छ म यो संसारमा जति जम्मा गरे पनि, जे गरे पनि, जे जति थुपारे पनि म जाँदाखेरि केही पनि लान्न, त्यो मैले थाहा छु। जन्म र मृत्यु मैले बुझेको छु। मलाई कुकृत्य गरेर, गलत गरेर, गलत सम्पर्क सम्बन्ध गरेर, गलत कार्य गर्ने, अवैध क्रियाकलाप गर्ने, रातारात धनी बन्ने, जनतालाई मार्ने, हजारौँ जनता बसेको ठाउँमा चारवटा जुकाले रगत सोसे जस्तो समाजलाई सोसिरहने अवस्थाको अन्त्य गर्न चाहन्छु म। अबको आवश्यकता त्यो हो। यदि त्यस्तो किसिमले त्यो ढङ्गले हामीले काम गर्ने हो भने मुलुक असहज परिस्थितिमा छ, मुलुकको आर्थिक अवस्था ज्यादै दयनीय छ, मुलुक एउटा ठुलो सङ्कटमा परिरहेको अवस्थामा छ, ऋणले चुल्लोमा डुबेको अवस्थामा छ। मुलुक डुब्यो भने हामी कहाँ बाँच्छौँ? जुन सागरमा हामी पौडिराखेका छौँ त्यो सागरै डुब्यो भने हामी कहाँ बाँच्छौँ? जुन मुलुकमा हामी बसिराखेका छौँ त्यो मुलुकै डुब्यो भने कहाँबाट हामी रहन्छौँ? त्यसैले शान्ति सुरक्षाको कुरा गर्दाखेरि मैले पहिले शान्ति सुरक्षा कहाँबाट सुधार हुन्छ भन्ने कुराको तपाईँहरूलाई के भन्न चाहिरहेको छु भने, शान्ति सुरक्षा पहिला इमान्दारिताबाट सुधार हुन्छ। तपाईँहरूसँगको निष्पक्ष व्यवहार इमान्दारिताबाट सुरु हुन्छ। हाम्रो कामको पारदर्शिता इमान्दारिताबाट सुरु हुन्छ। म इमान्दार भएँ भने मैले कुनै काम गर्दा लुकाउनु पर्दैन, कसैसँग भेदपूर्ण व्यवहार गर्नु पर्दैन, कसैसँग पक्षपातपूर्ण व्यवहार गर्नु पर्दैन, तर त्यो म इमान्दार बन्नुपर्छ। तपाईँहरूले भने जस्तो मान्छे हेरेर मान्छे अनुसारको व्यवहार गर्ने हो भने निरीह जनताको लागि राज्य कहाँ छ? उनले कहाँबाट न्याय पाउने? आवाज उठाउन नसकेका जनताको न्याय खोज्ने ठाउँ कुन हो? कसले दिने उनलाई अन्यायको विरुद्धको न्याय कसले दिने? आज म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो मुलुक सबैको साझा हो। एउटा सडकमा बस्ने भिखारी नेपालीको पनि मुलुक हो, महलमा बस्ने पनि मुलुक हो।
त्यसैले यो मुलुकको अधिकार प्रयोग गर्ने, राज्य संयन्त्रमा बसेर अधिकार प्रयोग गर्ने सबै अधिकारीहरूलाई गलत गर्छ भने हामीले आवाज उठाउनुपर्छ, औँला खड्याउनुपर्छ। तपाईँको छिमेकमा अपराधिक क्रियाकलाप गर्ने मान्छे बसेको छ, तस्कर बसेको छ, गलत काम गरिरहेछ, समाजलाई शोषिरहेछ, मुलुकलाई डुबाइरहेछ भने तपाईँ हामीले आवाज उठाउनुपर्छ। हामी हजारौँ जनता छौँ जो इमान्दारपूर्वक बाँचिरहेका छौँ, आफ्नो परिश्रम र मेहनतमा विश्वास गरिरहेका छौँ, तर हामी शोषित भइरहेका छौँ। त्यो शोषणबाट मुक्ति खोज्ने कि नखोज्ने? त्यो मुक्ति खोज्न जरुरी छ। त्यो मुक्तिको खोजी गऱ्यौँ भने हामीले, मैले भनिहालेँ, हाम्रो प्रहरीको शान्ति सुरक्षा कुरामा आमूल परिवर्तन हुन्छ। मेरो सिपाहीले, मेरो अधिकृतले, सबैले तपाईँको सेवा जुन अहिले जुन दिइरहेछ, तपाईँलाई जुन सेवा दिइरहेछ त्यसमा परिवर्तन ल्याउँछ। त्यो निष्पक्ष भएर आउँछ, त्यो इमान्दार भएर आउँछ। त्यसले म जनताको सेवामा आएको हुने भावना बोकेर आउँछ। त्यसैले सबभन्दा पहिले म तपाईँलाई के भन्न चाहन्छु भने, तपाईँ हामी जोसुकै पनि, जेसुकै काम गरेका हौँ, जुनसुकै व्यवसाय अपनाएका हौँ, हामी इमान्दार बनौँ। कुनै पनि मूल्य र मान्यतामा कम्प्रोमाइज नगरौँ। हाम्रो मूल्य र मान्यतालाई बोक्ने अभ्यास गरौँ, आदर्श जीवनलाई बुझ्ने अभ्यास गरौँ, सत्य र इमान्दारितालाई विश्वास गरौँ। र जहाँनिर हामीलाई प्रहरीको सहयोग चाहिन्छ, जहाँनिर हामीलाई न्याय चाहिन्छ, त्यो सहयोग र न्यायको लागि हामीले काहीँ भेद देख्यौँ, काहीँ फरक देख्यौँ भने तपाईँहरूले कम्प्लेन गर्नुहोस्, नबोलिकन हुन्न, कम्प्लेन गर्नुहोस्। प्रहरीको काहीँ गलत साँठगाँठ छ, सेटिङ छ भने कम्प्लेन गर्नुहोस्, सूचना दिनुहोस्। कम्प्लेन भनेको सूचना हो, सूचना दिनुहोस्। त्यसपछि हामी परिवर्तन गर्छौँ। हामी परिवर्तन गर्न सकेनौँ भने तपाईँहरूले त्यो बेला नारा, जुलुस, भिड जे जे गर्नुपर्छ गर्नुपर्छ। परिवर्तन सहज छैन। नराम्रो चिजबाट राम्रो चिजमा जाने, आफ्नो स्वार्थ त्यागेर मुलुकको स्वार्थमा जाने, आम जनताको स्वार्थमा जाने कुरा सहज छैन। किनभने यो कठिन काम हो। सबै हाम्रो स्वभावै के हुन्छ, आफू केन्द्रित, आफ्नो स्वार्थ केन्द्रित रहने हाम्रो स्वभावै हो। त्यसैले त्यसलाई जित्नको लागि, त्यसलाई हटाउनको लागि, आम नागरिकको स्वार्थको लागि, आम समाजको स्वार्थलाई जान्नको लागि हामीले सबैले आफ्नो ठाउँबाट सत्मार्ग समात्नुपर्छ। गलत प्रवृत्तिलाई अन्त्य गर्नको लागि एकबद्ध भएर सत्य बाटोमा हिँड्नुपर्छ। अहिले म तपाईँलाई आह्वान गर्छु, प्रहरीले यो क्षेत्रमा बस्दाखेरि अहिले धेरै कुरा उठ्यो, लागु औषधका कुरा उठ्यो, ट्यापे मन्दिर नियन्त्रण नगरे कुरा उठ्यो, धेरै कुरा उठेछ। तपाईँहरू अब यो समाजमा हुनुहुन्छ, कति तपाईँहरूको पहुँच छ यो समाजभित्र? समाजभित्र पनि नागरिकको किता किता छ, एउटा तल्लो लेभलमा छ, एउटा मध्यम वर्गमा छ, एउटा उच्च लेभलमा छ। कहाँसम्मको सूचना हामी प्राप्त गर्न सक्छौँ? त्यो सूचना प्राप्त गरेर प्रहरीलाई उपलब्ध गराउनुहोस्। हामी अब गलत काम गर्नेको विरुद्ध, गलत क्रियाकलाप गर्नेको विरुद्ध, राज्यलाई ठग्नेको विरुद्ध, झुट गर्नेको विरुद्ध हाम्रो अधिकार क्षेत्रभित्र पर्ने विषयमा निर्दयपूर्वक प्रस्तुत हुन्छौँ, निर्दयपूर्वक प्रस्तुत हुन्छौँ, कुनै कम्प्रोमाइज गर्दैनौँ। यो मुलुकलाई अब असल राज्य संयन्त्रका कर्मचारीहरू चाहिएको छ, यो मुलुकलाई असल नेतृत्व चाहिएको छ। मुलुक लामो समयदेखि पीडामा छ। अब यहाँ मुलुकमा केही कुरा कमी छैन। हाम्रो जीवनमा परिवर्तन ल्याउन, विकास गर्न, शान्ति सुरक्षा दह्रो बनाउन, मजबुत गर्न केही कुराको अभाव छैन। अभाव छ इमान्दार मान्छेको अभाव छ, अभाव छ काम गर्ने मान्छेको अभाव छ, भाषण गर्नेको अभाव छैन। यहाँ भाषण लाखौँ लाख मान्छे अब भाषण गर्न सक्ने भइसक्यो, सबै भाषणै मात्रै गर्छन्। देखाउनु पर्यो। मैले तपाईँहरूको सार्वजनिक ठाउँमा मैले भने नि, म एसएसबी काठमाडौँ परिषदमा रहँदा मैले कुनै गलत मान्छेसँग उठबस गरेको तपाईँले देख्नुभयो भने, गलत मान्छेसँग सङ्गत गरेको देख्नुभयो भने, गलत मान्छेसँग बसेर होटल रेस्टुरेन्टमा खाएको देख्नुभयो भने, गुन्डा अपराधीसँग हात मिलाएर अँगालो मारेर हिँडेको देख्नुभयो भने, मैले कसैलाई दुई पैसा मागेको थाहा पाउनु भने मलाई यो वर्दी तुरन्त खोल्नलाई थुक दिनुहोस्, म वर्दी खोलेर फालिदिन्छु, हिँडिदिन्छु।
मलाई यो वर्दीको आश छैन, मलाई योभन्दा राम्रो आनन्द केमा हुन्छ, वर्दी खोलेर बाहिर बस्दा हुन्छ। जब यदि मलाई वर्दी खोलेर वर्दी लाएर पनि त्यो अपराधीहरूलाई देख्नु पर्यो, त्यो गलत क्रियाकलापलाई देख्नु पर्यो भनेदेखि मलाई पीडा हुन्छ। यो मुलुकले कहिले मुक्ति पाउने त? यो आम नागरिकले कहिले मुक्ति पाउने? सधैँ भाषण कानमा मात्रै सुनेर मुक्ति मिल्छ? अबको नयाँ परिवेशमा हामीले मात्रै होइन, तपाईँहरूले पनि, तपाईँले मात्रै होइन, तपाईँले ठानेको प्रतिनिधिले पनि अब इमान्दारपूर्वक लोभ मोह त्यागेर, स्वार्थ त्यागेर काम गर्नुपर्छ। यदि मुलुकलाई परिवर्तन गराउने हो भने, मुलुकको विकास र समृद्धि ल्याउने हो भने। नभए यहाँ कुरा गरेर मात्रै काम केही पनि हुँदैन। घोषणा गर्नु पर्यो, प्रतिबद्धता जाहेर गर्नु पर्यो। सार्वजनिक रूपमा म गलत गर्दिनँ भनेर प्रतिबद्धता जाहेर गर्नु पर्यो। गलत गरेदेखि मेरो मुख थुकिदिनुहोस्, मेरो पद खोजिदिनुहोस्, मेरो युनिफर्म खोजिदिनुहोस्, मेरो जिम्मेवारीबाट मलाई हटाइदिनुहोस् भनेर जनताको छेउमा आएर भन्न सक्नु पर्यो र आफूले गरेको काम पारदर्शी ढङ्गले राख्नु पर्यो, निष्पक्ष देखाउन सक्नु पर्यो र त्यो सडकमा हिँड्ने जनतालाई पहिले अभिवादन गर्नु पर्यो। त्यो कारमा चढेर आउनेलाई होइन। कारमा चढेर आउनेले कारमा चढ्ने पैसा कसरी कमायो तपाईँ पहिले खोज्नुहोस्, अनि मात्रै सम्मान गर्नुहोस्। त्यसले मेहनत र पसिनाबाट कमाएको पैसाले कार चढेको छ भने गएर हात जोड्नुहोस्, घुँडा टेक्नुहोस्, भगवान् जस्तो मान्नुहोस्, होइन भने त्यसलाई थुक्नुहोस्। त्यो सिक्नुहोस्। कसले कसरी सम्पत्ति जोडेको छ, कसले कसरी गरेको छ, को कहाँ छ, त्यो सबै बुझ्नु जरुरी छ अब। किनभने सधैँ मुलुक यसरी चल्दैन, सधैँ नागरिक समाज यसरी पछाडि चल्दैन, सधैँ राज्यका संयन्त्रहरू यसरी चलाउन पाइँदैन। परिवर्तन गर्नुपर्छ, सुध्रिनुपर्छ। त्यो भयो भने मात्रै हामीले हाम्रो शान्ति सुरक्षाको प्रश्नहरू सबैलाई सम्बोधन गर्न सक्छौँ। अहिलेको समस्या के हो भने तपाईँको अहिले तपाईँले यहाँ धेरै ट्यापे मुन्द्रे कुरा उठाउनु भयो, स्कुलमा विद्यार्थीहरू बिग्रिएको कुरा उठाउनु भयो। हामी अहिले गएर समात्यो भने 10वटाको फोर्स आउँछ, सोर्स आउँछ, होइन? गलत मान्छेलाई कारवाही गर्न दिने कि नदिने? गलत मान्छेलाई कारवाही गर्दा प्रहरीलाई साथ दिने कि नदिने, सहयोग दिने कि नदिने? म गर्छु, अब तपाईँको साथ चाहिन्छ मलाई। म यहाँ जहिलेसम्म बस्छु, मैले घोषणा गरिदिइसकेँ, मैले जन्म पनि बुझेको, मृत्यु पनि बुझेको। मान्छेको सबभन्दा ठुलो डर मृत्यु हो, काल हो। त्यो सबै जन्मिँदै ल्याएको छु मैले जीवनमा। मैले जन्मिँदै ल्याएको मेरो सबभन्दा डरलाग्दो चिज भनेको काल हो, त्यो जन्मिँदै ल्याएको छ, हरेक मान्छेले ल्याएको छ। जन्मिँदै सँगै आएको चिज भनेको काल हो, त्योभन्दा डरलाग्दो चिज अरू केही छैन। र त्यो चिज सँगै भएको मान्छेले अरू चिजबाट किन डराउने? जसको जन्मिँदै काल भन्ने, मृत्यु भन्ने चिज जसले बोकेर आएछ, त्योभन्दा ठुलो डरलाग्दो चिजै केही छैन। त्यो चिज सँगै बोकेका मान्छेले अरू चिजबाट किन डराउने? अनि अरू चिजको खोजी, आफ्नो स्वार्थको खोजी किन गर्ने? यो त नसा हो। हेर्नुहोस्, गलत काम गर्ने मान्छे गलत कामबाटै खुसी हुन्छ, नसा हो, नसा। त्यो नसा तुडाउनु जरुरी छ। अब त्यो नसा तुडाइदिनु जरुरी छ। गलत गर्नेहरूलाई तपाईँहरूले, म भन्छु यहाँ यत्तिकै नागरिक हुन्छ, तपाईँले कार चढेको देखेर, सुट लगाएको देखेर गलत गर्ने मान्छे नमस्कार नगर्नुहोस्, घृणा गर्नुहोस्, नमस्कार नगर्नुहोस्। यो मान्छेको, हामी सबैको अपमान हो। तपाईँहरू जस्तो एउटा दिनभरि मेहनत गरेर पसिना बगाएर खाने मान्छेको आत्मसम्मानको अपमान हो। त्यस्तो मान्छेलाई तपाईँले नमस्कार गर्नु, त्यस्तो मान्छेलाई सम्मान गर्नु, त्यस्तो मान्छेको लागि माला उचाल्नु तपाईँको अपमान हो। आज तपाईँले मलाई यो माला उचालिदिनु भयो, मलाई हात्ती बोकेको जस्तो भारी भएको छ। यो मालाको मूल्य छ, यो मालाको मान्यता छ। यो माला मलाई कुनै पशुले ल्याएर लगाइएको त होइन नि, यहाँको सचेत नागरिकले यो माला लगाइदिनु योग्य ठानेर लायो। त योग्य छु कि छुइनँ जाँच्नुहोस्। अब भोलिका दिनमा हेर्नुहोस्, एसएसपी विश्वराज पोखरेल योग्य छ कि छैन हेर्नुहोस्। तपाईँले यो लगाएको मालाको मूल्य र मान्यता रहन्छ रहँदैन, यसको इज्जत रहन्छ रहँदैन हेर्नुहोस्। र जुन दिन तपाईँले इज्जत रहेन मेरो मालाको भन्नुहोस्, यो माला खोज्न होइन, यो मेरो वर्दी खोज्न आउनुहोस्, म फालिदिन्छु, तपाईँको हातमा पठाइदिन्छु। त्यसैले म तपाईँलाई अनुरोध गर्छु, मेरो प्रहरीले, मेरो पनि सीमा छ, राज्य संयन्त्रभित्र सबैको एउटा सीमा हुन्छ। मेरो प्रहरीको हकमा भन्छु, मेरो प्रहरीले काहीँ लोभ लाभ पर्यो, जानी जानी लोभ लाभ गर्यो, कमाउ गर्न गयो, स्वार्थमा गयो, काहीँ कुनै गलत धन्दा गर्नेलाई प्रश्रय दियो, संरक्षण गर्यो भनेदेखि त्यो यहाँ रहँदैन, यो सङ्गठनमा रहँदैन, त्यो पनि म सूचना गर्छु। र म के अनुरोध गर्छु भने प्रहरीले गरेको काम कारबाहीमा यहाँहरूको सहयोग चाहिन्छ। हामी तपाईँहरूको लागि बनेको, यो राज्यले प्रहरी भनेको नागरिकको लागि बनाएको हो, कसैको लागि होइन। तपाईँहरूको सेवाको लागि बनाएको हो, तपाईँहरूको जीवधन सुरक्षाको लागि, तपाईँहरूको जीवनमा अमन चयन कायम गर्नको लागि हामी बसेका हौँ। त्यसैले तपाईँहरू मालिक हो, हामी सेवक हौँ। तपाईँहरू मालिक हो, हामी सेवक हौँ। त्यसैले तपाईँहरूले हामीलाई पनि माया गर्नुपर्छ, किनभने तपाईँहरूको सेवाको लागि राज्यको तर्फबाट उपस्थित भएका हौँ। र हामीले तपाईँहरूलाई रेस्पेक्ट गर्नुपर्छ, किनभने राज्यले लगानी गरेर तपाईँको सेवाको लागि हामीलाई यहाँ पठाएको छ। त्यो हिसाबले हामीहरू अब राम्रो काम गर्ने उद्देश्यको लागि, शान्ति सुरक्षा कायम गर्ने उद्देश्यको लागि, अपराधीहरूको विरुद्ध लड्ने उद्देश्यको लागि तपाईँ र हामी एउटै किताबमा उभिनुपर्छ। हामीहरूको दुईटा किताब हुँदैन। दुईटा किताब कसको हुन्छ? प्रहरी र चोर डाकुको दुईटा किताब हुन्छ, प्रहरी र अपराधीको दुईटा किताब हुन्छ। अपराधी एउटा किताबमा बसिरहेको हुन्छ, प्रहरी अर्को किताबमा बसिरहेको छ। तर राम्रो असल नागरिक, समाजका असल नागरिक र प्रहरी एउटै किताबमा उभिन्छ र त्यो अर्को किताबमा उभिएको अपराधी विरुद्ध बन्दुक ताक्छ। अब त्यसरी ताक्नुपर्छ। र मैले तपाईँहरूलाई फेरि अर्को एउटा अनुरोध गर्न चाहन्छु। अब प्रहरीलाई घुस दिने मान्छे, म अरूको भन्दिनँ, काठमाडौँ जिल्लामा म आफ्नो अधिकार क्षेत्रभित्र मात्रै बोल्छु। काठमाडौँ जिल्लामा तपाईँले सन्देश पुर्याइदिनु भयो भने जहाँ जहाँ पुर्याउनु पर्छ पुग्यो हुन्छ। काठमाडौँ जिल्लामा प्रहरीलाई घुस दिने मान्छे, प्रहरीले घुस खाएको कुरा काहीँ थाहा पायो, प्रहरीले काहीँ लोभलाभ गरेको कुरा थाहा भने प्रहरीलाई मात्रै कारवाही हुँदैन, त्यसको पछाडि पिछा लाग्छु। कुन अपराध र कुन कुकृत्य रोक्नको लागि त्यसलाई प्रहरीलाई सुविधा दियो? प्रहरीलाई सुविधा दिनुहुन्छ भने दिनुहोस्, यसरी यहाँ आएर घोषणा गरिदिनुहोस् त, तपाईँहरूलाई हामी उपस्थित गरेर सेल्युट गरेर माला लगाउनलाई जय जयकार गर्छौँ। प्रहरीलाई धेरै सुविधा चाहिएको छ, प्रहरी धेरै दुःखमा बसेको छ, राज्यले दिएको साधन स्रोतबाट अपुग भएको छ। तपाईँ यदि दानी मान्छे हो, प्रहरीलाई माया नै गर्नु भएको छ भने यसै कार्यक्रम गरेर प्रहरीलाई सहयोग गर्नुहोस्। तपाईँलाई म सेल्युट हान्छु, फुलमाला लगाउँछु, पञ्चे बाजाका साथ तपाईँहरूलाई स्वागत गर्छु। तर तपाईँले त्यो टेबल मुनिबाट गलत ढङ्गले हात मिलाउनु भने तपाईँले कुन अपराध रोक्नको लागि, कुन अपराधबाट बच्नको लागि कुन कुकृत्य गरिराख्नु भएको छ र प्रहरीलाई सहयोग लिइरहनु भएको छ, त्यसको पनि पिछा गर्छु म। प्रहरीको माने त्यसको पनि म पिछा गर्छु। तर तपाईँहरूको साथ चाहिन्छ, किनभने यो समाजमा 95%, 99% जनताहरू आफ्नो पसिनामा, आफ्नो मेहनतमा जीवन गुजारिरहेको छ। यहाँ गलत गर्ने भनेको 1% पनि हुँदैन, 1% पनि हुँदै हुँदैन गलत गर्ने भनेको। तर त्यसको नेटवर्क, त्यसको सम्पर्क सम्बन्ध भन्यो भने राज्य नै हल्लाउने ढङ्गको हुन्छ। त्यसलाई हामीले चिर्नुपर्छ। त्यसलाई नचिरेसम्म यो मुलुकको न विकास हुन्छ न समृद्धि हुन्छ, केही पनि हुँदैन। विकास र समृद्धि कसको हुन्छ? त्यही 1%को हुन्छ। त्यो 1%ले अर्को मुलुक बनाइदिन्छ, उसले अर्को मुलुकमा लगानी गर्छ, होटेल खोलिदिन्छ, रोजगारी दिन्छ। किनभने उसले त्यहाँ गलत गरेको छ, अब अर्को मुलुकमा लगानी गर्नु पर्यो, अर्को मुलुकमा गएर गलत गर्छ, के अरे लगानी गर्छ, अर्को मुलुकमा रोजगार सिर्जना गर्छ, अर्को मुलुकमा पुँजी थुप्राएको छ। अनि के भन्छ ऊ, बोइङ चढेर गर, यहाँ त बस्नै सकेन, धुवा धुलो, विकास कहिले नहुने, उता जानु पर्यो भन्छ। त्यस्तालाई समाप्त पार्नुपर्छ। त्यसलाई समाप्त पार्नलाई नागरिक समाजको सहयोग चाहिन्छ। त्यो चिज समाप्त हुँदै गयो भने शान्ति सुरक्षा अवस्था निश्चय नै राम्रो हुन्छ, मजबुत हुन्छ। शान्ति सुरक्षाका चुनौती सामान्य नागरिक कहिले पनि होइन। शान्ति सुरक्षाको चुनौती कहिले पनि सामान्य नागरिक भएको छैन। तपाईँले हेर्नुभयो भने सामान्य गाउँघरको झैझगडा शान्ति सुरक्षाको चुनौती होइन। शान्ति सुरक्षाको चुनौती डरलाग्दो विषय छ। हाम्रो असुरक्षाको कारण डरलाग्दो विषय छ। त्यसैले त्यो कुरालाई चिर्नको लागि, त्यो कुराको अन्त्यको लागि अब तपाईँ हामी एक भएर अगाडि बढ्नुपर्छ। र तपाईँहरूको साथ मलाई चाहिन्छ, तपाईँहरूको साथ मलाई चाहिन्छ। मेरो लिमिटेसनले, मेरो क्षमताले भ्याएसम्म तपाईँहरूले सुझाव सल्लाह दिनुभयो भने कुनै पनि क्षेत्रमा म कम्प्रोमाइज गर्नेवाला छैन। किनभने म यो नोकरीमा बसेर पीडा भोगेर यो युनिफर्म पनि लाउने, अपराधी पनि देख्ने, यो दुईटा चिज सँगै नहुँदो रहेछ। कसलाई हुन्छ मलाई थाहा छैन, मलाई भएन, मलाई भएन। यो युनिफर्म र अपराधी देख्ने आँखा सँगै हिँड्दैन रहेछ।
त्यसैले यो मलाई पीडा छ। यो पीडाको मुक्तिको लागि म अहिले काठमाडौँ परिषदको नेतृत्व पाएको छु। यो मलाई अवसर र चुनौती दुइटै हो। मलाई तपाईँहरूको माया चाहिन्छ, तपाईँहरूको साथ चाहिन्छ। म आज पहिले हतार हतार गरेर सार्वजनिक सुनाइमा आएको कारणै यही हो। मलाई तपाईँको सहयोग चाहिन्छ, सूचना चाहिन्छ, सहयोग चाहिन्छ, साथ चाहिन्छ, तपाईँको आवाज चाहिन्छ। मलाई साथ दिनुहोस्। मैले प्रतिबद्धता जाहेर गरिसकेँ। म कुनै कुरामा कम्प्रोमाइज गर्दिनँ, म कुनै लोभलाभमा पर्दिनँ, कुनै भय त्रासमा पर्दिनँ। मैले भनिहालेँ, सबभन्दा त्रास भय डरलाग्दो चिज भनेको मृत्यु हो। त्यो जन्मिँदै ल्याएको हुन्छ। हामीले जसले बुझेको छैन त्यही मात्रै पटक पटक मर्छ, होइन भने बुझेको मान्छेले डराउनु, अन्य विषयमा डराउनु पर्ने कारण छैन। मृत्यु भन्ने कुरा फेरि आफ्नो इच्छाको कुरा पनि होइन। त्यो कसैले चाहेर मृत्यु हुने, कसैले नचाहेर नहुने पनि होइन। त्यस्तो हो भने धेरै चिजहरू परिवर्तन हुन्थ्यो होला, धेरै चिजहरू फरक हुन्थ्यो होला। तपाईँहरूले श्रीकृष्णले अर्जुनलाई दिएको उपदेश युट्युबमा गएर हेर्नुभयो भने तपाईँहरू छर्लङ्ग हुनुहुन्छ। मृत्यु के हो, जीवन के हो, कर्म के हो, प्रारब्ध के हो, मानव जीवन किन भन्ने कुरा त्यहाँनिर देख्नुहुन्छ तपाईँले। त्यो बुझिसकेपछि यी सबै चिजबाट तपाईँलाई मुक्ति मिल्छ। त्यसैले यो चिजमा तपाईँहरूको मलाई साथ सहयोग चाहिन्छ। र अहिले यहाँ केही क्वेसनहरू उठेको छ। मलाई लाग्छ यो सामान्य क्वेसन हामीले प्रब्लमको रूपमा देखेको क्वेसनहरू छ। यो लागु औषध खाइरहेको, युवा पिँढीहरू बिग्रिरहेको, यो सबै कुराहरू यहाँ आछ। स्पेसल छुट्टै भन्दा पनि क्वेसनहरू एकै प्रकृतिका छन्। बालबालिकालाई श्रमिक बनाएको यो चिजहरू सबै छ। अब यो सबै चिजको अन्त्यको लागि हामीले, मैले भनिहालेँ, प्रहरीको सानो सङ्ख्याले सबैमा ठाउँमा आँखा पुर्याउन सक्दैन। अब हामी सबै मिलौँ। यहाँ हाम्रो चाहिँ सामुदायिक सेवा छ, यहाँ विभिन्न